होस्, हाम्रो सियोनीले जोड साथी गर्छ। कान आउँदै।
काकाको अचार, छर्पीको झोल सबै पाकिसक्यो, अब चाहिँ दुध पाक्नु मात्रै।
लु, सुबहका सियोनका मुकबाङ, आज सियोन पनि आएको छ, मिठो भएको छ। यो चाहिँ कालो झार है, यो चाहिँ कालो झार हो, सुँगुरले पुरा खान्छ है। आज के लिए हो गया रे मम्मी, सभी बच्चे को लेके जाके सोना है, हम भी तो जाना है।
Hey guys, welcome back to Oi Village Life. सबसे पहले आप सभी को ढेर सारे दिल से शुक्रिया। सबैजनालाई धेरै धेरै धन्यवाद है, यति धेरै माया दिनुभएकोमा ओइ भिलेज लाइफलाई। सो गाइस, इसी तरह प्यार और सपोर्ट बना रहिए। अन्त अहिले चाहिँ बिहानको 6 बज्नु आँटिसकिसक्यो है। दादाले चाहिँ यहाँनिर यी गोङ्गी कान्छीलाई घुमाउँदैछ। बहिनी।
बिहानै उठिछ नि त।
सन्चो मानिरहेछ त।
बिहानै उठिछ नि त।
ओइ पुकुली।
पुकुली।
खै त?
पुकुली, पुकुली बिहानै उठिछ।
भाषा बुझ्दैछ? बोल्नु मन लाग्दैछ? अँ? अखै, डुल्नु भन्छ हौ बिहान बिहानै। सियोने, किधर? हाँ? किधर?
गुड मर्निङ।
गुड मर्निङ भने। I love you all भन्।
बिहान भयो, यहाँनिर सुबह सुबह में ऐसा होता है, सभी को मालूम है। Good morning.
Good morning.
अब खतरा छ त, सबैजना उठिसक्यो। ए भाउजू, गुड मर्निङ। Good morning. अरे, सबैलाई गुड मर्निङ। सबैजना यहीँ चिया खाँदैछ।
ऊ खाजा खाइसक्यो।
ऊ खाजा यो हिजो हामीलाई पठाइदिएको दिदीले, thank you दिदी। यसलाई चाहिँ भन्छ खाप्स्यो। धेरै धेरै धन्यवाद। लम्बे उमर के लिए आशिष लागोस्। यहाँनिर ओ, त्यो पनि हुन्छ। यसलाई चाहिँ भन्छ खाप्स्यो।
मुखली हजाम चाहिँ सबै तोडेछ।
ए, मुखली हजाम अरे सबै तोडताड। ए, सुकाउँदै रहेछ होइन भाउजू? नानीको लुगा सुकाइदिनु हुँदै रहेछ। अब हामी जानुपर्छ गोठमा। ओ, यहाँ हेर्नु त हो। दाजुले ओ, गुड मर्निङ।
मर्निङ।
ओ, बहिनी पखिदिनु भयो कान्छीलाई। अब हामी गोठमा जाने रेडी गर्दैछ सामान तामान थन्को मनको। ओ, बोजूले के गरिदिनु अरे?
यहाँ हान्न एकछिन।
हान्नु? ए, कोदो कुट्छ यसरी चाहिँ। के को लागि आमा? दसैँ?
दसैँ।
दसैँ, दसैँ, दसैँ। कुट्न थाले दसैँको लागि कोदो।
अस्ति सुकिरहेको थियो नि। कुट्नै भ्याएन।
लु है, अब चाहिँ हामी लाग्यौँ गोठ। यता भाउजूहरू सबै बडाकुडा गर्नु थाल्यो।
बोजूहरू जाने होइन? खै भाउजू? त्यसमा बोक्यो दादा? पुरै भारी माथि सुपारी छ त।
को नाम लो जीवन साथी, गाइछु सागरमाथि।
फाइनल हामी पुगिसक्यो है। ओइ, सियोनले को के खेलाउँदैछ? कान्ठारी भन्नु। पपी गरेको है। पपी गर्नु। मम्मी आउँदैछ है। के खायो? अब चाहिँ हामी यहाँ पनि पुगिसक्यो पन्दी। लु, अहिले बिहानै बाख्रा खोलेर चराउने म। मेरो खुट्टा अलिक उयो छ है। कुखुरा खोलिदिँदैछ आपाले।
हामी गोठमा आइपुगिसक्यौँ है। मैले आएर यो बाँसको दाउरा हिजो बोजूले ल्याइदिनु भएको थियो है, टुक्रा है। दादा चाहिँ रुखको दाउरा लिन जानुभएको छ, अहिले ढिलो हुन्छ। अन्त यहाँनिर सब्जी आज मेरो अर्ग्यानिक छ है, हिजो दाल गोड्दाखेरि निकालेको। ए, अब एक भारी ल्याइदिनु भएछ त। पराइले चाहिँ दाउरा पनि ल्याइदिइसक्नु भइसकिसक्यो है। अन्त ल चाहिँ। नआउनु ल बेबी, उँधै आउँछ काका।
कडा दाउरा ल्याइदिएको थिएँ, घोप्टै राखिदिन्छु ल।
ओके।
बाख्रा हेर्ने साथी, मैले बिहानै ल्याएको छु। सियोने बाख्रा हेर्नु जाने होइन? अँ। ल। ओ भन्नु। चर्नु जानुपर्छ भन्नु। सियोने र म गएको। यो बोक्नु, यो बोक्नु। डन्ठा हो मलाई ठुलो। ल जाउँ हिँड्नु। पन्दी गएको ल हामीहरू। अन्त ल्याउनु। आउँ बोस। हाम्रो सियोनेले जोड साथी गर्छ। हाँ, तो भाई देख सकते हो, आज का नज़ारा बिल्कुल ही खूबसूरत और मजेदार करके सुहाना, वाह, ब्युटिफुल बन गया है सुबह सुबह में। ऊपर की तरफ भाई सुबह सुबह में कितना अच्छा करके चिड़िया गुनगुना रहा है ना, ब्युटिफुल। चराउँदैछ। सियोनेलाई यहीँ राख्दैछु। बाख्रा मजाले चरिरहेको छ। म दामसा ल्याएर गाई गरिदिँदै गर्नु पऱ्यो गाईको। ल खोले। चाहिँ म चाहिँ बाख्रा चराउँदैछु सुबह सुबह में है। बाख्रा बिहानै खोलेर चराएको। एकछिन अब दामसा ल्याइदिनु पर्ने। बाख्रा चराउँदै म यहाँनिर गाईलाई खोलेँ, गाई दुइदिउँ भनेको है।
आफै मुस्काउँ मुस्का जुन तारा टिपी कोही। ए सियोने भात पकाउँदैछ, गुड।
सागलाई धोइधाइ पारेर है आलुसँग मिसाउँछ। यहाँनिर सब्जी, यो साग चाहिँ मेरो यहाँनिर सब्जी पाकेर पनि निकालेर राखिसकेँ है। अन्त अब म छुर्पीको झोल बनाउने। जिरा मिठो लाग्छ है, अन्त लाउँदैछु। यहाँ चाहिँ अब यो उम्रिँदै गर्छ है, भात पनि पाकिहाल्यो। अन्त सब्जी म चाहिँ अब खोर्सानी लिनु जाने माथि बारीमा, गोठ बनाइदिनु हुँदैछ यहाँ आज दादा गाई। वाउ, मजाले पाकिरहेको छ है। उतातिर बोट चाहिँ छैन, खोर्सानी चाहिँ पाकिरहेको छ। यहाँ पनि छ है, छ्याङ्गै बनाइदिनु भएछ त। अब चाहिँ म खोर्सानी पनि लिएर आइसकेँ। म चाहिँ छुर्पी र काँक्राको पनि अचार बनाउने। यहाँनिर चाहिँ वाउ मजेदार अचार बनाउँछु। यहाँनिर चाहिँ काँक्रा यो डल्ले है, अन्त यहाँनिर छुर्पी। खै अन्त पङ्खुरे ए आउँदै रहेछ, पङ्खुरे आउँदै रहेछ। आजदेखि यिनीहरूलाई उँभो। काँक्राको अचार, छुर्पीको झोल सबै पाकिसक्यो। अब चाहिँ दुध पाक्नु मात्रै बाँकी छ है।
तपाईँ सुबेका खाना सियोने, आज सुबेका खाना यहाँ पे देख सकते हो, ग्रिन भेजिटेबल मिक्स, वा ब्युटिफुल।
अघिदेखि मागेको सियोनेले छुर्पीको झोल।
यो के हो? वाउ, छुर्पीको झोल, यहाँ छुर्पीको अचार, वा ब्युटिफुल ब्युटिफुल।
भात देखेर उहाँ सियोने पनि
आज सियोने सबै यता काममा। आज सुबेका खाना, सुबेका खाना होइन, दुध भात अब्बे मिठो अरे मिठो।
साग कस्तो भयो सोध्नु त सियोनलाई।
कस्तो भएको छ साग सियोन? छुर्पीको झोल ब्युटिफुल ब्युटिफुल। खाइदिउँ है सुबे खाना सबैजनालाई चेस होइन पण्डित, दामी रहेछ सुप, गोलदार बनाएको छ। हामीले भात सात पनि खाइसक्यो, यहाँनिर रेस्ट हुँदैछ। सानो हात काट्छ है। आज हेर्नुहोस् न घाम के डेन्जर लाग्यो, आमामामाम झऱ्यो क्या घाम। हाम्रो है खानासाना खाइसक्यो, दिउँसोको काममा लागेको, चियाहरू पनि बोकेको है।
हिजोको पेन्टिङ छ है,
हाम्रो हिजो अस्ति दिनको पेन्डिङ कामहरू झाड गर्ने पुरा छ रलपल है। म पनि आइरहेको छु झाडु खानु भन्दै,
दाल गोड्नु भन्ने
म दामी गोडिदिन्छु नि भन्नु। सियोन बाल्टी लिएर आउनु त।
ल्याइदिएकै हो। कसलाई ल्याइदिएको? कसलाई ल्याइदिएको? Thank you. यसमा चाहिँ गोड्दै गोड्दै ल्यायौँ। अन्त एकदमै ज्यादा गरम भयो है। अन्त अब यहाँबाट उता चाहिँ नगर्ने, किनभने खाजा बनाउनु पर्छ, अन्त बेलुकाको काम पुरा हुन्छ। अहिले चाहिँ 2 बजिसक्यो नि त। अन्त त्यहाँ दादाहरू चाहिँ घाँसमा जानु भइसक्यो। म चाहिँ गोठ आइपुगिसकेछ। म चाहिँ कुखुरा चढेर चाहिँ दादाहरू आइपुग्नु भइसकिसक्यो घाँस लिएर है।
काम सकेर आइसक्यो, पन्डीले बनाउँदो रहेछ दामीको चाय है। म चाहिँ सुँगुरलाई चाहिँ अर्ग्यानिक साग लिनु गएको है। यो चाहिँ कालो झार हो, सुँगुरले पुरा खान्छ है। अन्त घाम चाहिँ हेर्नुहोस् न, आज चाहिँ यस्तो साह्रो लाग्यो। यहाँबाट निक्लेको है। सुँगुर चाहिँ अहिले एउटै मात्रै छ है। पहिला चाहिँ हामी 43वटा बनाएको थियो है। सुँगुर चाहिँ नगर्ने है, अब दिन डेली पन्दी पनि त्यस्तो अवस्थाले गर्दाखेरि है। उठेर खा बाजे। अब चाहिँ आइसके। पन्डीले के गर्दैछ?
आगो फुकेको, अब खाजा पकाउने,
वाह वाह, छिटो छिटो पकाऊ, आज ढिलो भयो त कान्छी।
भात फुट्ने
ल ओके पोके, म गाईलाई पानी दिइहाल्नु पऱ्यो ल। दामी दामी भुटेको भात।
मिठो हुन्छ, चुरुक चुरुक बनाउँछु ल।
ल ल है, 3 बजीको खाजा, आज भुटेको भात खायौँ है। खाजा जोड जोडले कराउनु पर्छ है, यसलाई चाहिँ खाजा भन्छ हाम्रो। खासमा चाहिँ यो खासमा चाहिँ 2:30को चाहिँ खाजा लन्चै हो हाम्रो चाहिँ होइन।
तर कति बज्यो?
लन्च ब्रेकफास्टको टाइममा चाहिँ हामी दिउँसो 10 बजीको 9 बजीको खाजा भात खान्छ है।
3:30 भइसक्यो है, तर अहिले चाहिँ
यो चाहिँ खासमा चाहिँ बजारहरूमा चाहिँ बजारतिर चाहिँ यो चाहिँ लन्च हो।
लन्च हो।
है। 2 बजी भन्छ तर हाम्रो कोही बेला ढिलो हुन्छ है।
आज 3:30 भयो।
3:30 भयो, अन्त बेलुका एकचोटि। गाउँघरमा चाहिँ त्यस्तो प्रकारको हुन्छ नि त। छुर्पीको झोल, भुटे भात दामी भएछ नि। चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ। बन्दीको यो काम, दादाको बाख्रालाई पानी दिने काम, मेरो सुँगुर र गाईलाई अब काटकुट गरेर दिने काम, सबैको आफ्नो काम छुट्याइदिएँ मैले।
अब चाहिँ मैले यहाँ चुल्हा चौका पनि सकेँ है। अन्त यहाँनिर चाहिँ दादाले पानी दिनुहुँदैछ, बर्सिन्दा गाईलाई खोले काट्नुहुँदैछ।
तो भाई देख सकते हो बिल्कुल ही शाम का बन गया, यहाँ पे 5 बजने वाला है। आज थोड़ा लेट हो गया है, धूप भी देख सकते हो पहाड़ों से ऊपर जा चुका है ना। दिन भर का शेड्यूल खत्म करके मेरा शाम का रहेगा है काम और मुर्गी को क्लोज करना। खोर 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 आज के लिए हो गए रे मम्मी, सभी बच्चे को लेके जाके सोना है, हम भी तो जाना है। चलो चलो रे मम्मी, सोना है सोना है। खोर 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 खोर, दोनों मम्मी ये सेम सेम है मेरे, दोनों मम्मी सेम सेम। खोर स्कोर हाँ स्कोर खोर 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 खोर। क्या गया मम्मी, दोनों मम्मी। फादर किधर गए? अब फादर को जाके बजाना है ना। स्कोर खोर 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 स्कोर। अब आज के लिए सभी मुर्गी क्लोज हो गए ना। तो भाई रोज की तरह ना सभी काम खत्म करके रोज की तरह मजेदार शेड्यूल जो रहता है गांव और विलेज में वो खत्म करके घर की तरह जा रहा हूँ। सबै गाउँघरको कामहरू यस्तै हुन्छ है, त्यही भएर चाहिँ अब जाँदैछु। अहिले हाम्रो त्यस्तो कामहरू छैन, दाल गोड्ने कामहरू हुँदैछ है, सफा गर्ने कामहरू हुँदैछ, गुवाबारीहरू सफा गर्ने है। त्यति भन्दै है आज के लिए भिडियो अलमोस्ट खत्म। इसी तरह प्यार बना रहे विलेज लाइफ के साथ, और आप लोग जहाँ पे भी रहे जैसे भी रहे खुश रहिए। Thank you so much for watching everyone. सबैजनालाई धेरै धेरै धन्यवाद।